दर्शकवृन्द स्वागत गर्न चाहन्छु। यतिखेर हामी ठ्याक्कै धनकुटाको तमोरमा आइपुगेका छौँ। यो तमोरको पुलमा आइपुगेका छौँ हामी। भने मेयर हर्क साम्पाङको अभियान हर्क साम्पाङ रेभोल्युसनको टिम धनकुटामा आज नयाँ निर्माण हुँदैछ, नयाँ टिम बन्दैछ। त्यसको लागि मेयर हर्क साम्पाङ सहितको टिम हामी धनकुटातर्फ लागिरहेका छौँ। हामी अलि अगाडि आइपुग्यौँ यहाँ, त्यसैले त यहाँ अगाडि आएर भिडियो खिच्ने काम गरिरहेको छु। मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ र समर्थक सहयोगी साथीहरू पनि अभियन्ताहरू पनि निरन्तर रूपमा हिँडिराख्नु भएको छ यहाँ। हेरौँ आजको कार्यक्रम के कस्तो रहन्छ, भिडियो हेर्दै गर्नुहोला। अभियन्ता नेताजीहरू यहाँ आइराख्नु भएको छ। ल सबै साथीहरू यो तमोरमा आइपुगेका छौँ हामी। ल हाम्रो समिता नाना पनि आइपुग्नु भएछ झापाबाट।
हो नि।
नाना नमस्कार। नमस्कार सेवा हजुर।
नमस्ते नमस्ते भाइ सेवा।
आज हामी कहाँ जाँदैछौँ, कहाँ के को लागि जाँदैछौँ भन्नु?
आज चाहिँ हामी धनकुटाको टुँडिखेलमा हर्क साम्पाङ रेभोल्युसन टिम बनाउन जाँदैछौँ। अब देशैभरि चाहिँ हामी खतरा काम गर्ने टिम बनाउँछौँ। त्यसैको सिलसिलामा चाहिँ आज हामी जाँदै गरेको र अहिले यहाँ साथीभाइहरूलाई पर्खिँदैछौँ। यो मूलघाटमा छौँ अहिले चाहिँ हामी।
तपाईँ त झापादेखि आउनुहुन्छ होइन?
हजुर, झापादेखि आएको।
आज सायद झापादेखि नै आउनुभयो होला।
आज झापादेखि नै आएको म।
भनेपछि झापामा पनि तपाईँले बनाउनु भएको छ,
ए खतरा छ हामी झापाको त झन्।
श्रमदान निकै अगाडिदेखि गरिराख्नु भएको छ होइन?
धेरै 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 हाम्रो अब 43 हप्ता पुग्छ।
लगभग नाना कति टिम भइसक्यो हर्क साम्पाङ रेभोल्युसन अहिलेसम्ममा?
अहिले चाहिँ झापामा दमकमा भयो अस्ति होइन, अनि अब काकारीभिट्टामा हुनेवाला छ, अब भद्रपुरमा त छँदैछ, भइरहेको छ होइन, अनि बिर्तामोडमा पनि भइसक्यो।
हजुर हजुर। ए आज धनकुटामा हुँदै बवाल हुने भयो।
आज धनकुटामा हुँदैछ। हजुर, बिर्तामोडमा चाहिँ अस्ति स्वतन्त्र नारी समाजको गठन पनि गऱ्यौँ। अनि अब काकारीभिट्टा र सायद बिर्तामा एकैचोटि सर जानुहुन्छ होला फेरि हर्क साम्पाङ रेभोल्युसन टिम बनाउन चाहिँ।
हुन्छ, हस् हस्।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो हाम्रो झापाबाट। यति बेला भने हामी यो धनकुटाको पल्लो छेउमा आइपुगेका छौँ। यहाँ धनकुटामा रहनुहुने शुभचिन्तकहरूले स्वागतको लागि मेयर हर्क साम्पाङलाई यहाँ आइसक्नु भएको छ स्वागतको लागि यहीँ बाटोमा भने यहाँनिर देखिरहेका छौँ मेयर साहबलाई। मेयर साहब भर्खर आइपुग्नु भएको छ। भर्खरै मात्रै धरानमा के अरे धनकुटामा आइपुगेका छौँ। यहाँनिर बिरुवा रोप्ने भन्ने कुराहरू आएको छ, सायद यहाँ बिरुवा रोप्नुहुन्छ होला, बिरुवा लिएर रोप्ने भन्ने कुराहरू आएको छ। बिरुवा लिएर भर्खरै मात्रै मेयर हर्क साम्पाङ यो धनकुटामा बिरुवा रोप्नको लागि यहाँ आइपुग्नु भएको छ। अनि मात्रै कार्यक्रममा जानुहुनेछ। यो यहाँ बिरुवा रोप्नुहुनेछ पक्कै पनि।
कार्यक्रम स्थलतिर
कार्यक्रममा जाने हो,
जानुहुनेछ। अन्त आज मेयर हर्क साम्पाङले धनकुटामा बिरुवा रोप्नको लागि
कार्यक्रममा जानेछौँ। गोल झन्डाका साथ आउँदै हुनुहुन्छ।
माओवादी एमाले चाहिँ अलिकति एमाले चाहिँ अलिकति लायक उनले चाहिँ अलिक दबाब दिनु पऱ्यो। 6 घन्टापछि हामी बनाउँछौँ भन्यो
होइन, भित्र बनाएर जानुपर्छ।
अनि उनीहरूले भन्नुभयो नबनाउनु भन्ने खालको कुरा गरेर हामी अगाडि बढ्यौँ हामी त्यो कुरामा। अनि स्पष्ट स्वतन्त्र हो कि होइन भनेर भेरिफाई गरेर मात्रै हामीले समितिमा राख्यौँ।
सही कुरो, सही कुरो, सही कुरो।
भोलि सङ्ख्या धेरै देखाएर काम गरेन भने राम्रो हुँदैन।
हो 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 हो, राम्रो हुँदैन।
अनि हाम्रो किराँत राई आयोगको अध्यक्षज्यू चाहिँ कोषाध्यक्षमा छन्। अनि त्यसको नेतृत्व निर्देशन मलाई नै सबैले भने।
हिँड्यौँ हिँड्यौँ। कति बिरुवा छ आज सर तपाईँहरूको यहाँ?
हाम्रो 250, हजुर 250मा बिहान मैले नै रोपेर एउटा शुभारम्भ गरेर त्यहाँ 20-25वटा रोपिसकेका छौँ, भइसकेको छ।
250वटा चाहिँ आज। हजुर। ए भनेपछि शुभारम्भ चाहिँ भइसकेको छ, उद्घाटन भइसकेको रहेछ होइन?
पहिले पनि लगाएको हो, तर यो अहिले यतापट्टि मेरो साथ अब अहिले चाहिँ अब हाम्रो मेरो साथको हातबाट यसो वृक्षारोपण पनि गरौँ भन्ने
हजुर हजुर हजुर। अह अह भनेपछि वृक्षारोपण गरेपछि हामी कार्यक्रममा लाग्छौँ भनेपछि होइन?
कुरा छ। अनि त्यस पछाडि हामी यो कार्यक्रम सकेपछि हामी उता लाग्ने टुरिस्टमा
अह हामी निकै माथिसम्म जान्छौँ है, माथिसम्म।
उयो माथि देखेको रुख चाहिँ यो हाम्रो चण्डी थान र साकेला थान हो।
हजुर हजुर।
त्यहाँदेखि माथितिर चाहिँ एलम्बरको शालिग छ किराँती राजाको।
हजुर। अह
अनि यो देखिँदै गरेको भवन चाहिँ सुम्निमा पारुवाङको भवन हो।
यो बनाउँदै गर्नुभएको तपाईँहरूले?
यो चाहिँ बनाउँदै गरेको,
ए सुम्निमा पारुवाङको चाहिँ बनाउँदै हुनुहुन्छ अहिले।
यो बनाउँदैछु यो अहिले किराँत राई आएका किराँत यहाँ माथि हो।
ए यो माथिको चाहिँ यो बत्ती बल्ने
तपाईँ चाहिँ
यो चाहिँ हाम्रो साकेला थान होइन, यो चाहिँ चण्डी थान हो। यहाँ वर्षमा 2 पटक उँभौली र उँधौलीमा पूजा गरिन्छ।
हजुर हजुर।
यो चाहिँ साकेला थान। यहाँदेखि माथि चाहिँ प्रथम किराँती राजा एलम्बरको शालिग छ।
अँ ए योभन्दा माथितिर चाहिँ
योभन्दा माथि साकेला पार्क भन्छ त्यसलाई चाहिँ।
हामीले अहिले वृक्षारोपण छ भनेपछि यही छेउमा गर्छौँ होइन?
वृक्षारोपण चाहिँ यही एरियामा गर्थ्यौँ, तर अब यहाँ खन्नुपर्ने केटी होला।
हजुर।
सिम्बोलिक गरौँ आज, तपाईँहरूले गर्ने हो नि अरू त
पुरी पो रहेछ त यहाँ त।
आज अरू सिम्बोलिक हजुर हजुर, त्यसो गर्दा पनि हुन्छ, किनभने रोप्नै पर्छ भन्ने पनि होइन।
सिम्बोलिक गर्ने हो, अरू त तपाईँहरूले गर्ने हो नि त। होइन, एउटा दुइटा त रोक्नुपर्छ।
यो पाखामा ल यहाँ माथि रोप्नुपर्ने रहेछ।
होइन, यहीँबाट छिरौँ। यहाँ मेरो साथलाई यो चाहिँ साकेला थान।
नमस्कार, सेवा है साथीभाइहरू। ल
यहीँ यतै कता रोपौँ मेरो साथीको हजुरको यहीँ खानेको
यहाँ
यहाँ चाहिँ मेयर साहब हाम्रो माङखिमको एरिया हो यो कम्पाउन्ड लगाएको। यता माथिपट्टि हाम्रो साकेला पार्क छ।
उहाँले
अनि यो एरिया चाहिँ हामी हजुरको नेतृत्वमा यो सबै ढकमक बनाइदिन्छ हाम्रो
कहाँ रोप्ने ल आउनु पछाडि नबस्नु।
यो पाखादेखि उता पल्लो छेउसम्म यतिभरिमा हामी बिरुवा रोपेर गइहाल्छौँ। दुईवटा तिनवटा बिरुवा रोप्यो भने हाम्रो सकिनै हाल्छ।
ल कहाँ रोपौँ? माथि नै रोपौँ, साकेला पार्कमा रोपिदिनु अरे
यसो चाहिँ गरौँ न, यो भित्र यहाँ टोड्काहरू बनाएको छ खाल्डोहरू, अलि माथि चढ्नुपर्छ। यहाँ रोपेर फाइदा हुँदैन क्या, यो पिपलको फेद
त्यो त माथिल्लो बाटोबाट छिरेको
यो
सेप लाग्छ यहाँ। माथि माथि हजुर सेप लाग्छ यहाँ।
कताबाट जाने? जाने कताबाट?
चढ्नुपर्छ।
यस्तामा त हामी त गुटुङटुङ हौ, हामी त गुटुङटुङ हो।
त्यताबाट उता हो, धेरै नजानु है माथि। कहाँ रोप्ने त ल?
ऊ माथि छ ल, ल ल ल ल, साह्रै अप्ठ्यारो ठाउँ, अप्ठ्यारो ठाउँ।
ल ल सबैजना ताली गरौँ है।
कस्तो राम्रो छ हौ।
मान्छे छिरेको।
ल ओ हाङ, ल ओ हाङ,
मेयर साहबले धनकुटामा आएर बिरुवा रोप्दै हुनुहुन्छ।
नमस्ते।
वृक्षारोपण यहाँ पनि सुरु भयो। घना जङ्गल हुनेछ यो पक्कै पनि पछि होइन।
ताली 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 बाजा गाजा ताली।
पाखैभरि धरानमा जस्तै धनकुटामा पनि वृक्षारोपण हुँदैछ।
अरू टिमले पनि अब रोप्दै हुनुहुन्छ है। अब ल ल रोपौँ है, अब सबैले
ओहो, के को बिरुवा रोप्दै हुनुहुन्छ आज?
काटिसकेर चाहिँ मैले धुपीको बिरुवा, हजुर हजुर, आज धनकुटा आएर पनि हामीले श्रमदान एउटा वृक्षारोपण गर्न पाउँदा हामी एकदमै खुसी छौँ।
धुपीको बिरुवा। आज धनकुटा आएर
उहाँले चाहिँ अन्य ठाउँ खदामाला फुलमालाले स्वागत गर्ने ठाउँ, तर हाम्रो आदरणीय मेयर हर्कराज साम्पाङज्यूलाई चाहिँ बिरुवाले सम्मान गर्नुहुन्छ।
धनकुटामा।
यो चाहिँ हाम्रो एउटा पहिचान, यो हाम्रो एउटा छाप, यो एउटा हाम्रो ब्रान्ड हो। त्यसैले यो ब्रान्डलाई म पनि रोप्दैछु धुपीको बिरुवा।
ल सब यस ठुलो बनोस् होइन।
खाल्डो खनिसके सप्रियोस्, ठुलो बन्यो। पछि आउँदाखेरि हामीले यहाँनिर बिरुवा रोपेको थियौँ है भन्दाखेरि आहा भन्ने होस् होइन। यो ठाउँमा राम्रो अझै विकास होस्, के अरे राम्रो राम्रो बोट बिरुवाहरू फैलिउन् होइन। ढुङ्गा चाहिँ पाउन चर्को रहेछ हौ। ए पञ्चतत्त्वको लागि ढुङ्गा चाहिँ राख्नु पर्थ्यो। तिनवटा, एउटा, दुईवटा, तिनवटा, एउटा मान्यता यो हाम्रो पञ्चतत्त्व। हामी मानव जीवनमा पञ्चतत्त्व आवश्यक छ। त्यसैले तिनवटा, चारवटा, अर्को पाँचवटा।
पाँचवटा।
ल यो पञ्चतत्त्व यो चाहिँ राम्रो हो। प्रकृतिलाई हामीले प्रेम गर्नुपर्छ। हामी त्यसै भूमि पूजक मान्छे होइन, हामी प्रकृतिलाई प्रेम गर्छौँ। हामी श्रमदाता यहाँ मात्रै होइन, हामी एक ठाउँ मात्रै होइन, जहाँ पनि हामी धुस्रै फुस्रै हुनेवाला छौँ। हामी विकास गर्न आएका हौँ।
नेपालैभरि।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गर्ने नै छौँ। साथमा साथ हातमा हात दिनु होला। धनकुटावासीलाई हृदयबाट नमन।
हुन्छ, हस्, धन्यवाद।
श्रम गर्ने टोलीहरू चाहिँ आज धनकुटामा प्रवेश गरेको छ। धनकुटावासीले चाहिँ आह्वान गरेको छ मेयर हर्क साम्पाङलाई चाहिँ यहाँ आएर चाहिँ बिरुवा रोपेर चाहिँ तपाईँको जुन तपाईँको श्रम तपाईँले धरानमा चलाइरहनु भएको छ त्यो श्रम पनि धनकुटामा आएर चाहिँ चलाइदिनु होला भनेर चाहिँ यहाँ पाखरीबासका हाम्रा जितेन्द्र माङपाङ राईले चाहिँ मसँग समन्वय गरिसकेपछि चाहिँ यहाँ आउने वातावरण मिलेको छ र सबैलाई धनकुटावासीलाई तपाईँहरूको ठाउँमा बिरुवा रोपेर तपाईँहरूले पनि एउटा श्रम अभियान चलाउनुहोस् भनेर यहाँ अब एउटा हर्क साम्पाङ रेभुलेसन चाहिँ सङ्गठन तयार गरेको छ, श्रम गर्ने सङ्गठन।
म यहाँबाट झरेँ भने के हुन्छ?
आज त्यसको औपचारिक यहाँनिर चाहिँ उद्घोष गर्नेछ मेयर हर्क साम्पाङले। त्यस पश्चात साकेलाको समापन पनि छ, त्यो पश्चात चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्ने समापन गर्नेछ।
यति बेला भने हामी धनकुटामा आएका छौँ। यो धनकुटामा वृक्षारोपण समापन गरेर कार्यक्रम स्थलतिर हामी हिँडिरहेका छौँ। यहाँनिर मेयर हर्क साम्पाङ अग्रपङ्क्तिमा हुनुहुन्छ भने किराँत र यायुखाका अध्यक्षज्यू पनि अग्रपङ्क्तिमा हुनुहुन्छ। हामी
म त नगरको अध्यक्ष, नगरको अध्यक्ष, जिल्लाको अरू नै छ, म चाहिँ नगरको।
ल हाम्रो कलाकार गायिका जुनी खालिङ पनि यहाँ देखिरहेका छौँ।
हजुर नमस्कार।
देखेँ मैले।
अब हाम्रो भविष्यको राजा हर्क साम्पाङ रेभुलेसन नै हो भन्ने लाग्छ। सबैले हामीले
साम्पाङको मूर्तिलाई अहिले बोक्दै हुनुहुन्छ।
ओहो,
सबै खिचिसक्यो नि, हामी मात्रै
यति बेला भने हामी यो साकेला पार्कमा आइपुगेका छौँ, जहाँ एलम्बरको शालिग यहाँ देखिरहेका छौँ। यो साकेला पार्क नै हुनुपर्छ यो पक्कै पनि निकै ठुलो एरिया रहेको छ यो। तार जालीले घेराबन्दी गरेको छ अनि यहाँ भर्खरै मेयर हर्क साम्पाङले दर्शन गरिसक्नु भएको छ र अब केही समयमा हामी कार्यक्रम स्थलतर्फ जानेछौँ, लाग्नेछौँ। र अहिले भने यहाँ वृक्षारोपण र एलम्बर राजालाई पनि दर्शन गरेर